मालदा आँप आयो 100 को 2 केजी।
अहिले बजारका फलफूल पसलमा थरीथरीका आँप सजाएर बेच्न राखिएका देखिन्छन्, तर रुखमै आँप पाक्ने बेला भइसकेको छैन। बजारमा बेच्न राखिएका हेर्दा नै खाउँ खाउँ लाग्ने ती आँपको सुगन्ध र रसिलो मिठासले जो कोहीलाई पनि लोभ्याउँछ। ललितपुरको जाउलाखेल चोकको फलफूल पसलमा आँप किनिरहेकी सुषमा अस्थानीलाई पनि पहेँला आँपले लोभ्यायो।
आँप चाहिँ मलाई एकदमै मनपर्ने फलफुल हो। किन्दाखेरि चाहिँ मैले प्रायः जस्तो चाहिँ हेर्दाखेरि राम्रो छ कि छैन होइन, पाकेको छ कि छैन भन्ने छामछुम गरेर चाहिँ किनिन्छ। अनि किनेपछि घर लगेर धोइ पखाली गरी खाइन्छ। कहाँबाट आएको हो, कस्तो हो भन्ने कुरा चाहिँ सोधिन्छ, तर भित्र कस्तो छ भन्ने कुरा त कसरी थाहा पाउने हो र, होइन र?
सिजनमा अरू फलफूल जस्तै आँप पनि स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। स्वादिलो मात्र नभई आँपमा शरीरलाई आवश्यक पर्ने भिटामिन ए, बी, सी, रेसा लगायतका पोषक तत्त्व पाइन्छन्। तर नेपालमा आँपको सिजन जेठको मध्यतिर सुरु हुने र जेठको अन्तिमतिर मात्र बजारमा प्रशस्त मात्रामा पाइने राष्ट्रिय फलफूल विकास केन्द्रका कार्यालय प्रमुख महेश चन्द्र आचार्यको भनाइ छ। त्यसो भए अहिले बजारमा पाइने आँप कहाँबाट आएको र कस्तो गुणस्तरको हो त?
ठाउँ ठाउँमा ठेलागाडामा अथवा बजारमा फलफुल पसलहरूमा पनि प्रशस्तै एकदमै आकर्षक आँप चाहिँ बिक्री गर्न राखेको देखिन्छ। र यसमा विशेष गरी पहिलो कुरा त त्यो आँप आफैमा परिपक्व नभइसकेको हुनाले देख्दा आँप हो, हेर्दा रङमा आकर्षक छ, तर खाँदा स्वादमा चाहिँ जति आकर्षक देखिन्छ त्यति आकर्षक स्वाद चाहिँ छैन त्यसको। तथापि अब हाम्रो मान्छेको स्वभाव के हुने रहेछ भन्दाखेरि जुन चिज अभाव हुन्छ त्यसको महत्त्व हुन्छ। बजारमा जति पनि यो प्रिम्याच्योर अथवा परिपक्व नहुँदै त्यसलाई चाहिँ पाकेको जस्तो बनाएर बजारमा ल्याउने प्रवृत्ति छ। त्यसमा चाहिँ धेरैजसो केसमा क्याल्सियम कार्बाइड भन्ने एउटा रसायन जुन एउटा चाहिँ औद्योगिक हिसाबमा त्यो विस्फोटक पदार्थ बनाउनको लागि पनि प्रयोग गरिने चिज हो। र अर्कोतर्फ हेर्ने हो भने नेपालको खाद्य ऐनले त्यसलाई चाहिँ प्रतिबन्ध लगाएको, खाने चिजहरूमा अथवा फलफुल पकाउनुमा चाहिँ प्रयोग गर्नुको लागि प्रतिबन्ध लगाएको चिज हो भन्ने जस्तो लाग्छ मलाई। तथापि यो खुला सिमाना र इन्फर्मल ट्रेडको कारणले प्रशस्त मात्रामा जहाँ गए पनि त्यो पाइएको हुन्छ र इभन केरा, आँप लगायतका फलफुलहरू पकाउनलाई पनि त्यसलाई प्रयोग गरिएको देखिन्छ।
काठमाडौँ सहितका मुख्य बजारहरूमा पाइने धेरैजसो आँप नेपालकै तराई क्षेत्र र भारतबाट आयात गरिन्छन्। टाढाबाट ल्याउनु पर्ने भएकाले आँप काँचैमा टिपिन्छन् र पकाउनका लागि रसायन प्रयोग गरिन्छ। रसायन प्रयोग गरेर पकाइएका आँप स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्नुहुन्छ फलफूल विकास केन्द्रका कार्यालय प्रमुख महेश चन्द्र आचार्य।
विशेष गरी आर्सेनिक र फस्फोरस दुई खालको बाई प्रोडक्टहरू चाहिँ क्याल्सियम कार्बाइडको प्रयोगबाट एउटा ग्यास निस्किन्छ जुन इथिलिन सरहको ग्यास हुन्छ र त्यसले चाहिँ पकाउनको लागि, फलफुललाई पकाउनको लागि मद्दत गर्छ र फलफुलमा चाहिँ त्यो पहेँलोपना जुन कलर डेभलप हुन्छ त्यसको लागि चाहिँ त्यसले काम गर्छ। तर त्यसको साइड इफेक्टको रूपमा चाहिँ आर्सेनिक र फस्फोरस चाहिँ रेजिड्युको रूपमा रहने, फलमा टाँसिने र त्यो खाने क्रममा चाहिँ त्यसको पनि सेवन गर्दाखेरि त्यसले चाहिँ अब आर्सेनिक भन्ने त यहाँलाई थाहा छ, हामी सबैले बुझेका छौँ, पानीमा आर्सेनिकको कारणले चाहिँ छाला सम्बन्धी र थुप्रै स्वास्थ्यका समस्याहरू देखिएको भने जस्तै त्यस्तो खालको फलफुल खाँदाखेरि पनि यसको चाहिँ समस्या हुनसक्छ, आर्सेनिकको समस्या हुनसक्छ र त्यसले चाहिँ फाइदाभन्दा बढी बेफाइदा गर्न सक्छ भन्ने खालको चाहिँ देखिन्छ।
नेपाल भारतको खुला सीमाका कारण भारतबाट बेमौसमी तथा रसायनयुक्त आँप ठूलो मात्रामा नेपाल भित्रिने गरेको छ। स्वास्थ्यलाई हानि पुर्याउने यस्ता रसायन प्रयोग गरिएका आँप तथा अन्य फलफूल नेपाली बजारमा प्रवेश नहोस् भन्ने जिम्मेवारी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको हो। विभागले विषादीको परीक्षण कसरी गरिरहेको छ त? विभागका प्रवक्ता मोहन कृष्ण महर्जन।
12वटा बोर्डरमा चाहिँ हाम्रो परीक्षण हुन्छ, जहाँबाट आउँछ त्यो सबै तरकारी फलफुल हामी कहाँ परीक्षण भएपछि मात्रै छिर्न पाउने प्रोभिजन छ। इलिगल्ली त्यो अब त्यस्तो सम्भावना कमै हुन्छ होइन। अब हामीले फेरि रेगुलर कार्यक्रमै राखेको छ। गर्मी सिजनमा चाहिँ आँप चाहिँ अन्नेसेसरी पकाएर ल्याउँछ कि भन्ने हिसाबले त्यसको मोनिटरिङ कार्यक्रमै राखेको हुन्छ। त्यही भएर सबै हाम्रो विभाग अन्तर्गतको कार्यालयमा अहिले त्यो तीव्र गतिमा त्यो पार्टमा हाम्रो मोनिटरिङ भइरहेको हुन्छ।
तर यस्तो परीक्षण र अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताले आँप जस्ता फलफूल किन्दा आफै सचेत हुनुपर्ने हुन्छ। रसायन प्रयोग गरिएका आँपहरू हेर्दा आकर्षक देखिए पनि तिनीहरू बाहिरी रूपमा मात्रै पाकेको जस्तो देखिन्छन्।
यस्ता आँपहरू एकनासको पहेँलो रङका भए पनि छाम्दा काँचो हुने सम्भावना रहन्छ। प्राकृतिक रूपमा पाकेका आँपहरूमा कतै पहेँलो र कतै हरियोपन देखिन्छ। त्यसैले विषादी प्रयोग गरिएका आँपहरूबाट जोगिन उपभोक्ताले सावधानी अपनाउनु जरुरी छ। General physician doctor Prashant Tripathi.
बेमौसमी कुराहरू सकेसम्म नखाउँ, त्यसले चाहिँ अब शरीरलाई राम्रो गर्दैन। नेचुरल्ली पाकेको कुराहरू खानु पर्यो। काँचोलाई ल्याएर बरु घरमै गुम्स्याएर राखेर पकाएर खायो भने चाहिँ एटलिस्ट केमिकलहरू नपर्ने चान्सेस बढी हुन्छ। कुनै पनि फलफुल हुन्छ नि, सकेसम्म मजाले पखाल्ने, बाहिरी भाग चाहिँ ताछेर खाने। यो गर्यो भने चाहिँ यदि त्यो केमिकल प्रयोग भएको रहेछ भने पनि त्यसको केमिकलबाट हामी धेरै मात्रामा जोगिन सक्छौँ।